ल है साथी हो, गुड मर्निङ। अहिले 7 बजिरहेछ बिहानको। म चाहिँ आज चाहिँ बिहान, अब म बिहान मात्रै खाना खान्छु त, बेलुका त म त खोले खान्छु। त्यसले गर्दा बिहान चाहिँ आज म आफै एकदम अदुवा र खोर्सानीको पिरो चटनी खान मन पराएर, रमभेडा लाएर क्या चटनी खान मन पराएर चाहिँ आफै पकाउन लागिरहेको छु। अघि के केहरू दाल साल के के झोलहरू पाकिसकेको छ र यो चाहिँ सुरु गरेर गर्ने। अब यहाँ हेर्नुहोस् है, अलरेडी टमट्यारी छ सबै कुराहरू। यस्तो गरेर कराई पनि बसाइसकेको छु, यहाँनिर के के रेडी गरिसकेको छु। र यस्तो प्रकारले आजको भ्लग चाहिँ मैले सुरु गरेको छु। बिहान क्या खानुबाट सुरु गरियो र भर्खर भर्खर उठेको फेरि म आज चाहिँ बेलुका राति आधा रातमा बिउजिकन अलिकति क्या हो, एकजना साथीसँग निकै लामो गफ भयो त, त्यसले गर्दाखेरि अहिले ढिलो सुतेँ फेरि पछाडि, त्यहाँदेखि अहिले बिहान ढिलो उठ्यो। र जे भए पनि आजको दिन तपाईँहरूको सुखमय रहोस् अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ चाहिँ तपाईँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै ल त म चटनी पकाउँछु ल, हेर्नुहोस् है, अलिकति देखाउँछु नि छोटकरीमा, त्यस्तो भयङ्कर देखाउँदिनँ, छोटकरीमा देखाउँछु नि ल। अदुवाको चाना चाहिँ अलिकति गतिलो गतिलो फिल हुने खालको बनाउने क्या, यस्तो टाइमको ठुल्ठुलो काटेर। त्यसो भन्दाखेरि हाम्रोमा अघि रातिदेखि बत्ती छैन, अहिले यो इन्भर्टरले उज्यालो बनाइराखेको छु। इन्भर्टर पनि ज्यादा चलाउनु भएको छैन भने क्या, फेरि दिउँसो काम गर्नुपर्ने छ हो। त्यसले गर्दाखेरि रातभरि पानी परेको छ, फेरि बाटो कहीँ कहीँ बन्द पनि हुन्छ होला। अब यो के भन्छ, अब ए के कति नलाग्ने, यो लाग्ने रहेछ अलिक चाहिँ। अब रामबेला कटाइदियो है, यतिकै त्यो काटिन्छ। एकदम कम्ती आँचमा पकाउनु पर्ने हो पकाउनु चाहिँ, फेरि एकछिन बालिहाल्नु पर्ने छ। खोर्सानी चाहिँ मैले हिजो नै अलरेडी बेलुकै काटेर आज चाहिँ थर्सडे हो रहेछ। कति छिटो थर्सडे आउँछ आउँछ, बाफरे बाफ, अचम्म लाग्छ। उहिले नोकरीमा त हप्तै जाँदैन थियो, कतिपल्ट त वाक्कै हुन्थ्यो नि अब। विशेष गरी म गान्तोक बस्दा चाहिँ मलाई वाक्कै लाग्थ्यो, गान्तोक बस्दा चाहिँ वाक्कै लाग्थ्यो मलाई, किनभने अब घरदेखि टाढो होइन, त्यही माथि अब 50 नाघेपछि त यत्तिको एज काटेर गइकन घरदेखि टाढो बस्दाखेरि त निकै साह्रै हुँदो रहेछ नि त। त्यसले मलाई लाग्थ्यो क्या, अब दिगदार लाग्थ्यो, कहिले हप्ता बित्छ है, शनिबार हुन्छ र घर जाउँ जस्तो हुन्थ्यो नि त। अब त्यस्तो थियो गान्तोकमा हुँदा चाहिँ मैले 7 वर्ष त्यसरी काटेँ पनि। र बाहिरतिर काम गर्नु चाहिँ विशेष गरी बिफोर 50 नै गऱ्यो भने चाहिँ ठिक हुन्छ। तर जब 50 लाग्छ नि मान्छे, 50को हुन्छ नि, तब भनेदेखि चाहिँ त्यस्तो मजा आउँदैन, मिन्स हो, त्यो मजा आउनु पऱ्यो नि, त्यो खालको मजा आउँदैन। कोही बेला अब अलिकति अल्छी पनि लाग्छ है, बुढो बुढो भएपछि नि अलिकति अल्छी पनि लाग्छ। त्यसले गर्दाखेरि के हो, खाना बनाइ खानु पऱ्यो आफै एक्लै। र यसमा चाहिँ आज चाहिँ म के हाल्छु भने नि, अलिकति चिम्पिङ हाल्नु पऱ्यो। चिम्पिङ यस्तो छ, चिम्पिङ देख्नु भएको यति भयो यसपालिको चिम्पिङ। अब हुन्छ अब अलिक पछि फल्ने बेला भइगयो, अब आइहाल्छ। अलिक त नहुनुपर्छ होला हौ तेल, यति चाहिँ लगाइदिउँ है।
फेरि यो जुन यो तेल जुन खारिँदैछ नि, देख्नुहुँदैछ तपाईँहरूले, यसरी तेल खारिँदैछ नि। यस्तो खारेर खाने तेलहरू चाहिँ राम्रो होइन अरे हौ, त्यो ग्लाइसेमिक इन्डेक्स ज्यादा हुन्छ कि के भन्दो रहेछ नि त है। तेल खारेर खाएकोमा चाहिँ त्यस्तो हुँदो रहेछ भन्छ। कोही कोही नि त नि अहिलेको जमानामा के के आयो होइन कुरा त, एकदम कच्चा खानुपर्छ अरे। ओलिभ ओइल बेच्ने मेले हो किन के हो, मान्छे त बेसी भएको छ जस्तो लाग्दैन, एभरेजमा त त्यति नै बाँचिरहेको छ मान्छेहरू, खोइ को नि त त्यसो भन्छ है। तपाईँहरू के भन्नुहुन्छ? त्यो दुनियाँभरको कुराहरू आउँछ नि त होइन, अहिलेको जमाना त अब आयो त्यस्तो। हेर्नुहोस् है, पकाएको आधी घन्टा भयो र आधी घन्टामा आएर चाहिँ यो अवस्था आएको छ। बत्ती छैन अहिले यहाँ माथि, यो लगाएको यो रिचार्जेबल स्ट्रिप पनि सकिएको रहेछ, त्यो त्यसको चार्ज कि। हेर्नुहोस् त यस्तो भएको छ। यो भुइँमा झरेको खोर्सानीहरू थिएन, त्यो अलिअलि यताउति मेन्जो त्यसलाई भेला गरेको थिएँ मैले, त्यसलाई चाहिँ अलिअलि केलाएर त्यसको के अरे अलिक कालो कालो भएकोहरू फ्याँकेर चाहिँ यस्तो गरेको नि। यसलाई फ्याँक्नु भएको छैन, यो अर्ग्यानिक हो एकदम। हेर्नुहोस् न आजको दिनको गति चाहिँ यस्तो छ, धुस्स परेको, र हिजो पनि धुस्सै थियो र घाम नलागेकोले गर्दा सोलर प्यानल चाहिँ अलिकति काम गरेको छैन, र पनि बिजुली चाहिँ आउँदैछ अहिले चाहिँ। बिचरा जो जो पनि लाइनम्यानहरू दुःख गर्नुहुँदैछ उहाँहरूले दुःख गरेकै हो। थोत्रे कुरालाई सम्हालेर बिजुली प्रदान गर्नु साह्रै छ नि त हौ। अब त्यसको त्यो नै भएको छैन है। अहिले 8 बज्नु 20 मिनट छ है। अब मेरो त अब है साँच्ची कस्तो भयो भन्ने भइरहेको होला। चिज चाहिँ यस्तो भइरहेको छ अहिले, चिज यस्तो भएको छ जिनिस। मैले एक थोपा पानीमै लगाएको छैन। नुन चर्को भयो होला जस्तो लागेको थियो, बेलुका पनि लगाएको थिएँ नि त, त्यसमा यो उयो गर्दा भएको रहेनछ चर्को। तर यहाँ एउटा सोलर छ है, हेर्नुहोस् न, यस्तो बारेर पनि यहाँ काम गरिँदैछ यस्तो। त्यो बेसी इन्भर्टर चलाउनु भएको छ नि त, अब बेसी इन्भर्टर चलाउनु भनेको भरे दिउँसो काम नगर्नु हो नि त, अवस्था त्यस्तो हुन्छ नि त। झन् पो बढ्दैछ धुवाँ त है, नेचरल स्मोक त। ल हेर्नुहोस् है, अहिले यो पकाउनु थालेको टक्लक्कै 45 मिनट भयो र एक गाँठो भइरहेको छ, नन स्टिकी। यो माटोको भाँडा पनि नन स्टिकी हुन्छ नि यसरी। र यसले अब तेल छोड्नु थालेको छ र अब भनेदेखि चाहिँ अलिअलि पानी हालेर छोपिदिनुपर्छ। र म यससँग मात्रै भात खाने भनेको आज चाहिँ यति जस्तो पानी हालेर अब यो एकताल मजाले गजज भएर उम्लिनु दिनु पऱ्यो। यहाँ केही हालेको छैन, त्यही अघि हालेको मात्रै, केही मसला ससला भन्ने धुलो सुलो केही पनि हालेको छैन। अब यसलाई गजज उम्लिनु दियो। त्यहाँदेखि चाहिँ यसैसँग मात्रै भात खाने मेरो आजको प्रण छ है, प्रण। यस्तो भएको छ है चिज चाहिँ, इस्कुसको मुन्टा छ। खास कुरा चाहिँ यस्तो भएको छ, निकै पिरो भएछ नि, ए मुसिरहेको छ। म त खानु थालिहालेछु क्या हतारले। दामी मजाले खाइयो गाउँजेल, दामी प्रकारले क्या पिरो भएछ, स्वादिष्ट पनि भएछ। मजा आयो, खाएको चाहिँ देखाइनँ मैले त। जे होस्, आजको यो मेरो बिहानीको जुन क्लिपहरू छ सुरुवाती ब्लगको सुरुवाती क्लिपहरू। यसलाई म यहीँ समाप्त गर्न चाहन्छु र तपाईँहरूको आजको दिन राम्रो बितोस्, भलो बितोस् है, शुभकारी बितोस् भनेर कामना पनि राख्दै, अर्को कुरा त आज बिहिबार हो र बा नामथाङतिर जानुपर्छ कि भन्ने लागिरहेको छ। दुध सकिरहेको छ हौ, दुध चिया खाने बानी छ नि त मेरो, र पान पनि खानु पऱ्यो गइसकेपछि होइन, त्यसको लागि जाइन्छ कि गइयो भने म तपाईँहरूलाई अपडेट गरौँला है। अहिले चाहिँ एकछिन भए पनि आफ्नो डेलीको सुती खेती छ नि त, अब लेख्नु पर्ने काम त्यतातिर झर्दै गरेको। हवस्, अहिलेलाई चाहिँ ल है, अब नामथाङ जाने निर्णय भएर नामथाङतिर लागेको र आजको बाटो पनि तपाईँहरूलाई म देखाउँछु। यहाँनिर मैले एक्सन क्यामेरा झुन्ड्याइराखेको छु, कस्तो आउँदो रहेछ हेर्नुहोस् ल। आज चाहिँ म मेरो सब्सक्राइबरहरूलाई हाम्रो घरदेखि नामथाङको दूरत्व 12-13 किलोमिटर कति छ र यति भित्रमा यो जुन स्ट्रेचमा रोड कस्तो रहेछ म तपाईँहरूलाई देखाउन चाहन्छु। हुन त कतिजना सब्सक्राइबरहरूले पहिला पनि देख्नुभएको हो, तर यति डिटेलमा देख्नुभएको थिएन र आज चाहिँ जति सक्दो डिटेलमा देखाउने कोसिस गर्नेछु। यसै कारणले गर्दा एक्सन क्यामेरा अगाडि झुन्ड्याएको छु र जो पनि यहाँ सिक्किमको हुनुहुन्न, अलिकति टाढाका हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ पक्का पनि नामथाङ विषय थाहा छैन होला। यो नामथाङ भन्ने चाहिँ सानो एउटा बस्तीको बजार हो, जो चाहिँ बिहिबारको दिन हाट लाग्ने गर्छ। यो सडक मुनि देख्नुहुँदैछ नि देब्रेपट्टि, यो चाहिँ लोवर पर्बिङ जुनियर हाई स्कुल हो। यो चाहिँ हाम्रो घरदेखि 1.5 किलोमिटर टाढामा पर्छ। देब्रेपट्टि पर हेर्नुहोस् त, सेती छाँगा देख्दैछ हाम्रो घर पल्लोपट्टिको। त्यहाँदेखि वरतिरपट्टि लोवर पर्बिङ स्कुल पनि केही देखिँदैछ। अहिले हामी जहाँनिर छौँ यसलाई चाहिँ भन्छ छुबा गाउँ र पारी देखिएको चाहिँ पर्बिङ गाउँ र दुवै मिलाएर चाहिँ छुबा पर्बिङ भनेर मान्छेहरूले भन्ने गर्छन्। साँच्ची नि हजुरहरूले बाटोमुनि बाटोमाथि हेरेर केही ख्याल गर्नुहुँदैछ के त? कस्तो मनोरम हरियाली छाएको छ नि। मानौँ वर्षायामले पहाडलाई हरियै चोलो हरियै फरिया पहिराइदिएको छ अनि माथिबाट बादलको घुम्टो पनि ओढाइदिएको छ। अनि पहाड भने लाजले हिर्क्क भएर शर्माइरहेकी छे अनि निहुरिरहेकी छे, लजाइरहेकी छे। त्यस्तो भान भएको छैन तपाईँहरूलाई? यहाँबाट अगाडि तपाईँहरूले केही घरहरू देख्नुहुँदैछ यो भन्ज्याङमा, र योलाई चाहिँ फुङ भन्ज्याङ भनेर भनिन्छ। कतिजनाले फुङला पनि भन्छन् र कतिजनाले फुङ मात्रै पनि भन्छन्। र यहाँदेखि दाहिनेपट्टि गएको जुन डाइभर्सन छ रोडको, यहाँबाट गयो भनेदेखि चाहिँ नाम्ची पुगिन्छ र हामी चाहिँ यहाँनिर देब्रेपट्टि लाग्दैछौँ नामथाङपट्टि। यहाँ अगाडि तपाईँहरूले देख्नुहुँदैछ नि दाहिनेपट्टि उकालो जाने रोड, यो चाहिँ नामथाङ सिनियर सेकेन्ड्री स्कुल जाने रोड हो। दाहिनेपट्टि नै तपाईँले यहाँ भित्तामा देख्नुहुँदैछ नि, अलिकति देख्नुभयो, यो चाहिँ भयो पेट्रोल पम्प। यो चाहिँ नयाँ खोलेको र पेट्रोल पम्पको सुविधा चाहिँ पहिला थिएन र भर्खरदेखि यो सुविधा यहाँनिर प्राप्त भएको हो। अब हाम्रो गाडी चाहिँ हामी यहीँनिर राख्छौँ। यहाँदेखि अगाडि लग्यो भनेदेखि चाहिँ पुलिसहरूले पुरा सिटी फुकेर काबु बनाउँछ र त्यसले गर्दाखेरि गाडी हामी यहीँ राखेर अब हामी हिँड्ने। यो दाहिनेपट्टि तपाईँले देख्नुहुँदैछ, यो चाहिँ भयो एसबिआईको एटिएम। यो एउटा एटिएमको सुविधा यहाँ एउटै मात्रै हो। ऊ परबाट चाहिँ हामी आएको, हाम्रो घर जाने बाटो। यहाँ देख्नुहुँदैछ सिक्किम स्किल युनिभर्सिटी, यो नयाँ युनिभर्सिटी, आफ्नो क्याम्पस बनिएको छैन। र यो अगाडि चाहिँ वेगेनार देख्नुहुँदैछ नि, त्यो वेगेनारको चेपबाट उँभो गयो भने चाहिँ हाट लाग्ने ठाउँमा पुगिन्छ। अनि यता हेर्नुहोस् त, यहाँ माथि, यो माथि जङ्गल जस्तो हरियो छ नि, त्यहाँदेखि माथितिर चाहिँ नाम्थाङ सिनियर सेकेन्ड्री स्कुल चाहिँ त्यहाँ हो। र अब बजार जाउँ है त, ल तपाईँलाई बजार लान्छु म।
ए अरे गुड मर्निङ।
ठ्याक्कै बजार पस्ने बेलामा नै साथी भेटेर है डिस्टर्ब भयो। जे भए पनि बजार हामी यस्तो छ है, तपाईँहरू हेर्नुहोस् ल आफै। यो देब्रेपट्टिको लस्कराई बस्तीको सब्जीहरू हो र दाहिनेपट्टि पनि छ केही सब्जीहरू। त्यो दाहिनेपट्टिको सब्जीहरू चाहिँ कति बस्तीको छ, कति सिलगढीको पनि छ।
दुईजना सौदापात त्यहाँ गर्दैछ।
अनि यो दाहिनेपट्टि चाहिँ हकरहरू प्रायः बस्छ। यो पल अलिक परपट्टि अहिले म देखाउँछु तपाईँहरूलाई। यहाँदेखि पर देखिँदैछ नि, त्यो पर देखिएको चाहिँ उता गयो भने चाहिँ बाबुरामको कोठी पुगिन्छ। यता हेर्नुहोस् लु दाहिनेपट्टि, यो चाहिँ भयो हकरहरू। यहाँनिर देख्नुहुँदैछ नि, लुगाहरू पनि बेच्न ल्याउँछ। आज मात्रै ल्याउने हो, हाटको दिन, अरू बेला हुँदैन यहाँनिर।
ल अब चाहिँ फर्केको र यहाँतिर गाडी राख्नु दिँदैन, यो डल्लै नै अहिले खाली छ। र यहाँनिर तपाईँहरूले देख्नु चिज लगाइदिएछ, त्यस्तो गरेको छ। र बजारको चाहिँ कतिवटा भाउहरू, दर भाउहरू भनिएन, चिनेको मान्छेहरू मात्रै हुन्छ त, त्यसले गर्दा म भोइस ओभर गरिदिन्छु अलिअलि भन्ने भइरहेछ। फर्केको गाडी चाहिँ यो डाँडादेखि पल्लोपट्टि राखेको छ। त्यहाँदेखि उतापट्टि चाहिँ पुल बजारको पर्दैन त, त्यसले गर्दाखेरि त्यहाँ राखेको, कुन त्यहाँ पनि लगाइदियो कि त्यस्तो छ।
अबको घर फर्किने क्रममा चाहिँ हजुरहरू सबैलाई नै आफ्नै हिसाबले आफ्नै मनमस्तिष्कले सिक्किमको यो टिपिकल ग्रामीण दृश्यहरूको रसस्वादन गर्दै धुप्पी र सल्लाहका बोटहरू, बाँसका झ्याङहरू, लप्सीका बोटहरू अनि बादलको लोकामारीहरू हेर्दै अगाडि बढ्ने म आग्रह गर्न चाहन्छु। र घर पुगेपछि हामी यो भिडियोलाई पनि शेष गर्नेछौँ। हस् त।
ल अब चाहिँ घर आइपुग्यो। 11, 12 बज्नु 15 मिनट रहेछ आज आइपुग्दा।